टिकौली मध्यवर्ती सामुदायिक वनद्वारा निर्मित कंक्रिट वाल, जुन कि
हालिहाल्छ नि।
टिकौली मध्यवर्ती उपभोक्ताहरूलाई संरक्षित पार्नको लागि बनाइएको वाल हो र जुन जीव जनावरहरू
होइन, साइकल हेरी हेरी हुन्छ नि त। फेरि अब साइकलको सामान्य
खेतीबाली हानि नोक्सानी नगरोस् भन्ने भनाइका लागि यो वाल निर्मित गरिरहेका छन् र जुन
250 को छ अरे। अलिक महँगो पऱ्यो।
लगभग 1.5 किलोमिटरको हाराहारीमा यो आफ्नो एरियालाई कभर गरेर बनाइरहेको छन्। र जुन वाल भनेको एउटा चोरी सिकारीको लागि पनि सेफ हो र अर्को
ब्रेक हान्ने चाहिँ अझ हो।
वन्यजन्तु संरक्षकमा पनि राम्रो टेवा पुग्नुको साथै
हात सधैँ हेलमेट छँदैछ त्यहाँ, स्टिङ त घुमिहाल्छ नि।
टिकौली वनले आदि किसिमको कार्यहरू ल्याउँदै आइरहेको छ विगतदेखि।
सिधै त
र योभन्दा अगाडिको कार्यकालमा जति वाल यो भइसकेको थियो भने पूर्ण रूपमा नभएको कारणले गर्दा फेरि लगभग 300 मिटरको हाराहारीमा नयाँ फेरि कंक्रिट वाल लगाउने क्रम जारी भइरहेको छ। र यसमा संयोजक उपसंयोजक कतिजना के के बस्नुभएको छ भने उहाँहरू को कसको अन्डरमा यो काम तीव्र गतिमा भइरहेको छ। जति सक्दो चाँडो भयो त्यति राम्रो तरिकाले सम्पन्न होला भन्ने पूर्ण आशा लिएको छु र यसरी काम भइरहेको छ। जुन कार्यकालमा जे जस्तो भए पनि अहिलेको गतिविधिमा हेर्नुपर्दा यो एकदम लाभदायक र राम्रो काम हो। यसले गर्दा धेरै तरिकाले स्थानीय निकायहरूलाई पनि राम्रो सहज भएको छ। काम गर्ने क्रम भइरहेको छ र जुन क्रमिक तरिकाले लगभग यो राम्रो हिसाबले यहीँका स्थानीय निकायका हाम्रा दाजुभाइहरू पनि यसमा काममा लागिराख्नु भइरहेको छ भने यो कति दिन भयो आज काम गर्न थालेको? कति दिन भयो काम गर्न थालेको?
2 महिना भयो।
2 महिना हुनलाई। कति मिटरको हो यो टोटल? कति मिटरको वाल उठाउनुला? लम्बाइ के लम्बाइ
192 भने होइन, के भन्यो? 192 भनेको 192 पुगेको छैन।
पुगेको छैन, 192 मिटरसम्म होइन, लगभग
20 मिटर पुगेको छैन।
150 मिटर जति।
20 मिटर पुगेको छैन, 192। 20 मिटर पुगेको छैन।
अनि यसको हाइट चाहिँ कति हुन्छ?
6 फिट।
6 फिट हाइट हुन्छ। अनि यसको माथि जाली साली केही हुन्छ कि हुँदैन?
माथि तार हुने, जङ्गल जाली।
तार हुन्छ। र यसरी तीव्र गतिमा काम भइरहेको छ र हाम्रो नयाँ समितिहरूले स्थानीय निकायको स्थानीयको निकायलाई मध्यनजर गरेर कामलाई जति सक्दो चाँडै गर्ने प्रयासमा हुनुहुन्छ र अहिले भाइब्रेटर लाएर धरी कङ्क्रिट वाल सुरु गरिरहनु भइरहेको छ। दाइ नमस्कार, तपाईँ पनि यसमा के संयोजक अथवा हेरालु के यो अनुसन्धान ब्युरो केही हुनुहुन्छ कि यो वालको के हुन्?
नमस्कार। होइन, यो वाल बनाइ तिनजना समितिले म पनि छु।
3जना समितिमा तपाईँ पनि हुनुहुन्छ? हजुर।
अनि संयोजक दाइ त्यही बसन्त दाइ हो।
यो कति मिटरको वाल उठाउनु लाग्यो दाइ?
यो अहिले कति मिटर भनेको थियो खासै थाहा छैन कति,
हजुर, जे होस्
यो 100 मिटर जति भनेको थियो।
100 मिटरको हाराहारीमा कङ्क्रिट वाल अहिले उठाउँदैछ। 3 जनाको स्वामित्वमा यसको रेखदेख गर्ने तपाईँहरूको जिम्मामा।
रेखदेखको लागि 3जना खटिएको छ यसमा समिति।
यसरी यसै क्रममा हाम्रो टिकौली मध्यवर्ती अङ्कल नमस्कार।
हो मेरो भाइ कहाँबाट आइपुग्यो? नमस्ते, के छ?
हजुर एकदमै ठिक छ। मलाई चाहिँ यो जुन हाम्रो यो टिकौली मध्यवर्ती सामुदायिक वनले चाहिँ एकदम राम्रो कार्य गर्दै हुनुहुन्छ, जसरी हाम्रो यो स्थानीय बासिन्दा अर्थात् यो हाम्रो उपभोक्ताहरूलाई चाहिँ
700 उपभोक्ता।
700 मिटरको यो
होइन, उपभोक्ता हाम्रो 700 छ।
हजुर
अनि यो चाहिँ हाम्रो 192 मिटर चाहिँ वाल।
मिटर जति चाहिँ वाल होइन, अब हाम्रो लगभग यति नै हो नि होइन। अब जे होस् यो तीव्र गतिमा चाहिँ काम यो कति यो समय अवधि छ कि छैन यो कुनै?
यति नै हो बाबु। यसको समय अवधि छैन। अब समय अवधि भनेको तिम्रो अब सकिएछ भने पनि थप गर्न पाइन्छ।
हजुर।
समय अवधि भनेको यति नै गर्न, यति समयमै गर्नुपर्छ निश्चित छैन यो। अब अहिले चाहिँ हामी चाहिँ गर्दै गएका छौँ, आफ्नो सिमानासम्म अहिले गर्छौँ।
आफ्नो सिमानासम्म।
अनि मैले एउटा कुरो सोध्न चाहेँ अङ्कल, यो जुन यो हाम्रो कङ्क्रिट वाल उठाइएको छ नि, यसबाट चाहिँ हामी यो स्थानीय यो वनमा भयो भने उपभोक्ताहरूलाई चाहिँ के फाइदा हुन्छ विशेष गरी?
अच्छा, कति राम्रो बाबुले कति राम्रो प्रश्न गर्नुभयो। यो तपाईँको यो कङ्क्रिट वाल हालिसकेपछि हामी जङ्गली जनावरबाट पीडित छौँ होइन त?
हजुर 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 हजुर।
अनि यो जङ्गली जनावरलाई चाहिँ यो हाम्रो बाली नानी नखाओस्, अनि यो जङ्गली जनावर उतै बसोस्, अनि हामीले चाहिँ यता चाहिँ खेती खान पाऊँ भनेर चाहिँ यो जङ्गली जनावरलाई रोक्नको लागि चाहिँ यो तार लगाइएको हो।
अनि यसको फाइदा त भनिहाल्नुभयो होइन, जे होस् अब यो हाम्रो यो लगभग यो टोटल यो कङ्क्रिट वाल हाम्रो यो
192 किलो, 192 मिटर।
192 मिटर यो अहिले गर्न लागेको, यहाँभन्दा अगाडि पनि थियो होला नि, कति मिटरसम्मको छ हाम्रो यो एरिया? हाम्रो लगभग टिकौली मध्यवर्ती सामुदायिक वन सबै कभर गर्छ होला त यो वालले?
यो हाम्रो यसले यस्तो बाबु, अब अहिले चाहिँ हाम्रो टिकौली सामुदायिक वनको एरिया यहीँसम्म हो। हाम्रो आफ्नो टिकौली सामुदायिक वनको एरियासम्म हामीले कभर गरेका छौँ।
हजुर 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 हजुर
अब त्यसपछि अब उहाँ तलको साथीहरूले मतलब मिलिजुली सामुदायिक वन छ नि तल, उहाँहरूले पनि लगाउन चाहनुभयो भने यहाँभन्दा तल लगाउन सक्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि उहाँहरूले पनि लगाउनु भयो भने टिकौली सामुदायिक वनमा होइन कि उताको पनि संरक्षण हुन्छ, उहाँहरूले पनि लगाउने कोसिस चाहिँ गर्नुपर्छ।
संरक्षणकै सन्दर्भमा हाम्रो त जुन अब टिकौली मध्यवर्ती सामुदायिक वनले चाहिँ आफ्नो एरियालाई कभर गरेको छ भने अब हुन त यो जङ्गली जनावर हो जुन कि अब यसलाई कुनै निश्चित वे हुँदैन, जहाँबाट पनि जान सक्छ। अनि
एकदम ठिक कुरो गऱ्यो बाबु। त्यो यस्तो हो के, जबसम्म खोला
यो कुरो मिलिजुली सामुदायिक वनकोबाट पनि केही कुरो उसहरू छ कि छैन अङ्कल? यो जोड्ने सन्दर्भमा केही छ कि छैन अरू?
के को लागि बाबु?
यो वाल यहीँसम्म मात्रै भएपछि त जनावर त उतापट्टिबाट पनि जान सक्छ नि त। अब यो उतापट्टिको निकायले पनि हेर्न पर्ने हुन्छ।
यस,
अब यो कुरोमाहरूमा चाहिँ हजुरहरू वन वन बिचमा केही स्वामित्व अब यो कुनै निष्कर्ष?
यस्तो हो क्या, हामीले चाहिँ उहाँ साथीहरूलाई पनि प्रस्ताव राखेका छौँ।
हजुर
अब यो जङ्गली जनावर भनेको खोलाबाट आउने चिज हो होइन।
हजुर हजुर
अब जस्तो हामीले यहाँसम्म लाएर मात्रै हाम्रो त्यो समाधान हुन्छ भन्न सकिन्न, किनभनेदेखि गैँडा हात्ती आउँदाखेरि खोलाबाट आउँछन् होइन।
सकिँदैन। हजुर हजुर
अनि खोलाबाट आउँदाखेरि अब तपाईँको कि चाहिँ खोलाको दुवै साइडमा चाहिँ तपाईँको के हुनु पऱ्यो, वाल हुनु पऱ्यो, अनि छेकबार हुनु पऱ्यो।
हजुर।
अनि नत्र भने तपाईँको अब हामीले टिकौली सामुदायिक वनले मात्रै यदि वाल लाएर चाहिँ जनावर रोकिन्छ भन्ने चाहिँ छैन है।
छैन छैन।
किनभने दुवै साइडमा चाहिँ तपाईँको जनावरहरू आउने जाने बाटो छ त्यहाँ होइन, आउने यता पनि आउने उता पनि जाने गर्छन्। हामीले चाहिँ के गर्नुपर्छ, यो दुवै साइडमा ड्याम हाल्यो भने हामी प्लस हाम्रो तलको सामुदायिक वन पनि हामी चाहिँ संरक्षण छौँ।
हजुर। एकदम राम्रो कुरा विचार राख्नुभयो हाम्रो अङ्कलले, जुन कि यो भनेको हामी समिति टिकौली वन वन र मिलिजुली वनलाई मात्रै होइन कि हाम्रो स्थानीय निकायमा रहेका उपभोक्ताहरूलाई पनि एकदम राम्रो हो र यसमा सामुदायिक वनहरूले विशेष गरी ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ हो। र अरू केही अरू यो स्थानीय सर्वसाधारणहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँले?
सर्वसाधारणलाई चाहिँ म के भन्न चाहन्छु भने यो टिकौली सामुदायिक वन प्लस मिलिजुली सामुदायिक वन तपाईँ हामी सबैको हो।
हजुर हजुर
अनि यो संरक्षण तपाईँ हामी सबैले गर्नुपर्छ। जब उपभोक्ता हुन्छ तब नै हामी समिति बचिन्छ र के भन्छ समाज बच्छ।
हजुर म हजुर
हामीले के भन्छ उपभोक्ता समितिले मात्रै काम गर्ने होइन, त्यसमा पनि जनताहरूको पनि उपभोक्ताहरूको पनि के हुनुपर्छ, सहयोग हुनुपर्छ क्या।
हजुर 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 हजुर
अब जस्तो कार्य समितिमा 5जना 10जना 15जना होला, त्यो कार्य समितिले मात्रै रोकेर रोकिने होइन। त्यसमा चाहिँ सहयोग के हुनुपर्छ भने जनताहरूको पनि सहयोग हुनुपर्छ, उपभोक्ताहरूको पनि सहयोग हुनुपर्छ क्या। अब जस्तो तपाईँको यहाँबाट घाँस दाउरा निकाल्यो, अनि घाँस दाउरा निकाल्ने बित्तिकै समितिले मात्रै रोक्ने होइन।
हजुर हजुर,
यो रोकथाम गर्नको लागि चाहिँ हामी उपभोक्ता पनि के हुनु पर्यो भने सक्रिय हुनुपर्छ क्या।
सक्रिय हुनु पर्यो।
हामी सक्रिय भयौँ भने नै जङ्गल जोगिन्छ। हामी चाहिँ उपभोक्ता चाहिँ घाँस दाउरा निकाल्ने अनि त्यसपछि समितिले गरेन मात्रै नभनिकन हामी उपभोक्ताले पनि के भन्नु पर्यो भने यो जङ्गल हाम्रो हो, यो जङ्गल हामीले जोगाउनुपर्छ है भनेर उपभोक्ताको पनि सहभागी हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर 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 हजुर। हजुरको मिठो विचार हो। जसरी उहाँले आफ्नो काम के अरे आफ्नो काम चाहिँ जसरी आफ्नो जिम्मेवारीपूर्वक उहाँले निभाउनु भयो, त्यसरी हामी उपभोक्ताले पनि निभाउनुपर्छ र यो काम लाग्छ जति सक्दो चाँडो होस् भन्ने हाम्रो पनि कामना। र यति भन्दै ल अङ्कल, खुसी लाग्यो तपाईँसँग यो भेटेर यति छोटो होइन मिठो कुराकानी गर्न पायो। अरू त अब के भन्नु छ र होइन अङ्कल?
ठिक छ बाबु, यसरी तिमीहरू पनि चासो लिएर यसरी आइदिएकोमा बाबुहरूलाई सबभन्दा पहिला चाहिँ बाबुहरूलाई धन्यवाद दिन्छु, किनकि यो तिमीहरूको नै हो, हाम्रो नै हो, हामी सबैको समुदायको हो होइन।
हजुर हजुर,
तपाईँहरू आइदिएकोमा म बहुत खुसी छु, किनभने यो सबैले संरक्षण गर्ने चिज हो। सबैले आएर चाहिँ बेला बेलामा बेला मौकामा आएर हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अङ्कल। ल, र यसरी काम चाहिँ हाम्रो तीव्र गतिमा भइरहेको छ भने अहिले टन्टपुरे घाम भएको कारणले गर्दाखेरि मिस्त्री अर्थात् लेबरहरू ज्यामीहरू पनि रेस्टमा बस्नुभएको छ। र यति भन्दै मेरो भिडियोहरू जो कोहीले पनि हेरिरहनु भएको छ भने टिकाउली वनलाई चाहिँ माया नमार्नु होला। जसरी भए पनि यो वनबाट चाहिँ जति सक्दो राम्रो कामहरू भइरहेको छ, हजुरहरूले निहालेर भए पनि हेरिदिनु होला। र यसरी कङ्क्रिट वाल लगभग यो कति कति मिटरमा छ अङ्कल यो डिस्टेन्स?
5 5
5-5 मिटरमा चाहिँ वाल
गत चाहिँ 8 थियो राजा।
राखेर अहिले ट्याक्क पोल हिसाबले यो एकदम राम्रो तरिकाले भाइब्रेसन मेसिन लगाएर एकदम राम्रो तरिकाले मजबुत तरिकाले बनाइरहेको छ। विगतका तुलनामा अहिले एकदम मजबुत किसिमको।